मानिसले चाहिँ अत्यधिक मोटाइपना बढ्दै गएपछि स्वास्थ्य चाहिँ अति नाजुक अवस्थामा पुग्छ। त्यसकारणले प्रत्येकले आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल राख्नुपर्छ र आफ्नो वेटलाई कम गर्दै जानुपर्ने आवश्यकता पर्छ। कम गर्दै जानु भनेको कम खानु अथवा कम खानु भनेको के त भन्दाखेरि कुनै चिज कम खाने होइन कि खाना चाहिँ पर्याप्त खाने हो, तर कुन चिज कति मात्रा मिलाएर खाने हो, खाने तरिकालाई चाहिँ हामीले डाइटिङ भनेर भन्छौँ। अब डाइटिङहरूमा विभिन्न किसिमको चाहिँ अब तरिकाहरू छ। त्यसलाई डाइटिङ कसरी गर्ने, केही समय खाने हो, केही समय चाहिँ खाली पेट राख्ने हो र कुन चिज बढी खाने कुन चिज कम खाने भन्ने कुरो आउँछ। त्यो हिसाबबाट केही कुरा म गर्न गइरहेको छु। हामीले खाएका मध्ये चाहिँ अब कार्बोहाइड्रेट बढी खाने हो भने त्यो कार्बोहाइड्रेटको काम त के त भन्दाखेरि इनर्जी हो, इनर्जी दिने हो, तत्कालका लागि इनर्जी दिने काम गर्छ र बढी भएको चिज स्टोरको रूपमा बढी खानेकुरा भयो भने कार्बोहाइड्रेट बढी खायौँ भने त्यो स्टोरको रूपमा हाम्रो शरीरको विभिन्न भागमा जम्मा हुन्छ। त्यो जम्मा भएको चाहिँ जुन चिज छ त्यो चाहिँ फ्याटको रूपमा जम्मा हुन्छ र त्यो चाहिँ जम्मा भएको बोसो भनेर सम्झिनुपर्छ। त्यो बोसो अथवा फ्याटको रूपमा जम्मा हुन्छ र विभिन्न जम्मा हुँदै गएपछि हाम्रो शरीरलाई चाहिँ बेफाइदा गर्छ, बिस्तारै कालान्तरमा गएर बेफाइदा गर्छ। त्यसकारणले चाहिँ त्यो बोसोलाई घटाउनको लागि के गर्नुपर्छ, त्यो चाहिँ के गर्ने त भन्ने कुरो आउँछ। त्यो हामीले खाएको खाद्यान्नमा 10%, 15, 20, 25, म्याक्सिमम् 25% युज हुन्छ र बढी भएको 75% चाहिँ ग्लाइकोजनको रूपमा चाहिँ हाम्रो शरीरमा जम्मा भएको कारणले गर्दा त्यसलाई चाहिँ हटाउनको लागि हामीले खाने कार्बोहाइड्रेटको मात्रा नै कम गर्ने हो। कार्बोहाइड्रेटको मात्रा कम गर्ने भनेको चाहिँ के त भन्दाखेरि हामीले रेगुलरली खाँदै आएको चाहिँ अब दाल रोटी चिजहरूलाई कम गर्नुपर्छ। कम गर्ने भनेकोले 10% अथवा 5% मात्रै कम गर्ने हो भने हाम्रो शरीरलाई त्यतिले पनि पुर्याउने काम गर्छ, हैन। अब हाम्रो लगभग मानव 5% भनेको चाहिँ 20 भागमा 19 भाग छोडेर एक भाग मात्रै हामीले जे जति खान्छौँ, एक थाल खान्छौँ, त्यो एक थालको चाहिँ 19 भाग अलग राखेर भात जति हुन्छ त्यो एक भाग मात्रै खाने हो भने हाम्रो शरीरलाई चाहिँ इनर्जी पनि दिन्छ र शरीरको अनावश्यक जम्मा हुने काम पनि बन्द हुन्छ। त्यो अवस्थामा हामीले अब मानौँ 5% अथवा 10% मात्रै कार्बोहाइड्रेट खाने हो भने त्यो केही घन्टामा चाहिँ त्यो चाहिँ पच्ने काम हुन्छ र इनर्जीको रूपमा चाहिँ बदल्छ। र अब त्यो पचिसकेपछि अब इनर्जी कहाँबाट लिने भन्ने कुरो जुन अवस्था छ त्यो अवस्थालाई चाहिँ अब किटोसिस अवस्था भनिन्छ। र त्यतिखेर शरीरले अब कार्बोहाइड्रेट खाँदाखेरि ग्लुकोजमा कन्भर्ट गरेर ग्लुकोज शरीरमा पुर्याउँछ भने अब हामीले अन्य चिजहरू जस्तै फ्याट बढी खान्छौँ। फ्याट बढी भन्नाले 70% जति फ्याट बढी इन्टेक गर्छौँ हामीले किटोजेनिक डाइटहरूमा। किटोजेनिक डाइट भनेको के त भन्दाखेरि 70% चाहिँ फ्याट खाने, 20% चाहिँ 20 अथवा 25% चाहिँ प्रोटिन खाने र त्यसपछि 5 वा 10% मात्रै हामीले कार्बोहाइड्रेट खान्छौँ। त्यो अवस्थामा चाहिँ चाँडै कार्बोहाइड्रेट सकिन्छ र ग्लुकोज चाहिँ कार्बोहाइड्रेटबाट परिवर्तन भएर ग्लुकोजमा कन्भर्ट हुने जुन ग्लुकोज चाहिँ सकिएको जुन अवस्था छ, सकिसकेपछि हाम्रो शरीरले फ्याटलाई लिन थाल्छ। फ्याटलाई जुन लिन थालेको जुन अवस्था छ त्यसलाई चाहिँ किटोसिस स्टेट भनिन्छ। किटोसिस स्टेट भनेको शरीरमा रहेको विभिन्न कार्बोहाइड्रेटबाट निस्किएको ग्लुकोज सकिएको अवस्था र त्यसपछि फ्याटलाई लिन सुरु गरेको अवस्थालाई किटोसिस स्टेट भनिन्छ है। अब यसरी लिइसकेपछि मानौँ हाम्रो शरीरले फ्याटलाई बर्न गर्न सुरु गर्छ। त्यो बर्न गरेर जुन प्राप्त भएको जुन रस छ त्यसलाई चाहिँ किटोन्स भनिन्छ। त्यो किटोन्सले किटोन हाम्रो शरीरको विभिन्न भागमा जान्छ।
र त्यो किटोनबाट नै इनर्जी प्राप्त गर्ने जुन अवस्था छ त्यसैलाई नै किटोसिस स्टेट भनिन्छ। र यसरी किटोनबाट इनर्जी प्राप्त गर्ने हो भने हाम्रो ग्लुकोजले भन्दा अति तीक्ष्ण खालको दिमागमा किटोनहरू गइसकेपछि दिमाग चाहिँ तीक्ष्ण हुन्छ र हरेक शरीरलाई पनि राम्रो इनर्जी दिन्छ भन्ने कुरो चाहिँ वैज्ञानिकहरूले पत्ता लगाएको हो यो। त्यसकारण त्यो अवस्थामा पुर्याउनको लागि हामीले चाहिँ केही समय चाहिँ डाइटिङ पनि गर्नु आवश्यक छ। डाइटिङ गर्ने भनेको अथवा फास्टिङ गर्नु आवश्यक छ। डाइटिङ गर्ने भनेको कार्बोहाइड्रेट कम गर्ने र त्यसलाई सकाउनेलाई, सकाइसकेपछि के गर्छ त भन्दाखेरि यसले शरीरको रहेको फ्याटहरूलाई खान थाल्दछ, आफ्नो शरीरलाई आफैले खान थाल्छ। हाम्रो शरीरमा रहेका विभिन्न हर्मोनहरूले ती चिज आफ्नो शरीरको विभिन्न भागमा रहेको बोसो ग्लाइकोजनको रूपमा चाहिँ जम्मा भएको हुन्छ। त्यो ग्लाइकोजनलाई चाहिँ बिस्तारै बिस्तारै खान सुरु गर्दछ र सुरु गरिसकेपछि हाम्रो वेट पनि बिस्तारै बिस्तारै घट्दै जान्छ। यस्तो अवस्थासम्म पुर्याउनको लागि केही समय लाग्छ, केही समय भोकै बस्नुपर्छ, कार्बोहाइड्रेट कम खानुपर्छ र यसरी कम खाइसकेपछि मात्रै यो अवस्था आइपुग्छ। र बढी खाने हो भने आफूले शरीरको हामीले जुन खान्छौँ त्यसलाई मात्रै पचाउने, बढी भएको फेरि जम्मा गर्ने, फेरि खान्छौँ, भोलिपल्ट फेरि खान्छौँ, फेरि जम्मा, त्यसलाई इनर्जीको रूपमा कन्भर्ट गर्छ, त्यसले जति सक्छ कन्भर्ट गर्छ र नसकेको चिज बोसोको रूपमा हाम्रो शरीरमा जम्मा हुन्छ। त्यस कारणले चाहिँ कार्बोहाइड्रेट कम खाएर हामीले चाहिँ यो अवस्था पुर्याउन सक्छौँ। र यो चाहिँ अब केही समय आज अलिकति बोसो कम भयो, भोलि अलिकति लियो, पर्सि अलिकति हुँदा हुँदा केही समय लाग्छ, त्यो 1-2 हप्ता 1 महिना पनि लाग्न सक्छ। यसरी चाहिँ कार्बोहाइड्रेट कतिको खायो र त्यो कार्बोहाइड्रेट कतिको बर्न गर्यो, हामीले कतिको त्यसलाई खर्च गर्यौँ, त्यसको आधारमा चाहिँ टाइमको निर्धारण हुन्छ। र यसरी बर्न भइसकेपछि हामीले बिस्तारै बिस्तारै अझ हामीले चाहिँ फास्टिङमा बस्ने हो भने अथवा चाहिँ नखाइकन बस्ने अथवा भोकै व्रत बस्ने हो भने बिस्तारै 12 घन्टाभन्दा बढी 24 घन्टासम्म पनि हामीले चाहिँ फास्टिङमा रहन सक्ने अवस्था हुन्छ। बिस्तारै यसरी फास्टिङमा बसिसकेपछि मानौँ उदाहरणको लागि 24 घन्टा मान्छेले नखाइकन बस्ने हो भने 12 घन्टामा त आफ्नो आफ्नो शरीरमा रहिरहन्छ। 24 घन्टाभित्रमा के हुन्छ त भन्दाखेरि हाम्रो शरीरमा कुनै पनि चिजहरू रहँदैन, कुनै पनि खाने चिजहरू रहँदैन। हामीले खाएको चिज चाहिँ खाएर बढी भएको जम्मा हुन्छ, जम्मा भइसकेपछि त्यो मलद्वारबाट बाँकी रहेको सबै बाहिर फ्याँक्छौँ र सबै सफा हुने जुन अवस्था छ त्यो अवस्था पुर्याउन सक्यौँ भने हामी अटोफेजीको अवस्था भनिन्छ त्यसलाई। अटोफेजी भनेको हाम्रो शरीरमा कुनै पनि खाद्य पदार्थ नरहने अवस्था र त्यो अवस्था भनेको सम्पूर्ण अङ्गहरू, पेटभित्रका अङ्गहरूलाई रेस्ट गर्ने समय हो। यो रेस्ट गर्दाखेरि मान्छेको चाहिँ रेस्ट गर्ने समय त्यतिखेर चाहिँ अनावश्यक र पुराना सेलहरू, सेल भनेको हाम्रो मासु सेलै सेलहरूबाट सम्पूर्ण चिजहरू बनेको हुन्छ। त्यो सेल अनावश्यक र बिग्रिएका सेलहरूलाई समेत हाम्रो शरीरले त्यसलाई चाहिँ युटिलाइज गर्छ अथवा खाने काम गर्छ, आफैले आफ्नै शरीरलाई खाने काम गर्छ र नयाँ सेलहरूको सिर्जना गर्छ र स्फूर्ति बढी निस्किन्छ। र त्यो अवस्थासम्म पुर्याउनको लागि हामीले फास्टिङ गर्नुपर्छ। 24 घन्टा फास्टिङ बस्न सक्यौँ भने पुराना र बिग्रिएका नराम्रा सेलहरू र फोहोर जति सबै खाइदिने काम गर्छ। त्यो अवस्था पुग्नु भनेको अटोफेजीको अवस्था हो र त्यो अवस्था चाहिँ हरेक व्यक्तिले चाहिँ कम्तीमा महिनामा एकपटक चाहिँ फास्टिङ बस्नुपर्छ।
ओम्याड भनिन्छ त्यसलाई चाहिँ हैन, एकपटक एकादशी भने जस्तै महिनामा एकपटक 24 घन्टा पुरा फास्टिङ बस्ने हो भने हाम्रो शरीर पुरा खाली अवस्था हुन्छ र हाम्रो सम्पूर्ण अङ्गहरूले धन्यवाद दिन्छ हामीलाई, thanks भन्छ हाम्रो आन्द्राले, पेनक्रियाजले, गल ब्ल्याडरले, लिभरले र अन्य विभिन्न अङ्गहरूले चाहिँ एकपटक thanks गर्ने समय हो यो। यसरी चाहिँ हामीले चाहिँ आफ्नो शरीरलाई चाहिँ रिपेयर गर्छौँ, पुनर्जन्म दिन्छौँ हैन। पुनर्जन्म भनेको यसलाई चाहिँ फर्म्याट गरे जस्तो हो। हाम्रो शरीरलाई पनि समय समयमा फर्म्याट गर्न आवश्यक छ र फर्म्याट भनेको रिसेट गर्ने। जस्तै मोबाइल ह्याङ भयो भने के हुन्छ त भन्दा त्यसलाई चाहिँ फेरि स्विच अफ गर्ने, फेरि अन गर्ने गर्नुपर्छ। एउटा स्विचिङको अवस्था हो। यो अवस्था ल्याउन आवश्यक छ भन्ने कुरो म ठान्दछु।